नमस्कार, आज हामी नेपालको एउटा एकदमै महत्त्वपूर्ण संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयबारे अलि गहिरिएर कुरा गर्दैछौँ। यो त्यो संस्था हो जसले हाम्रो र तपाईँको अर्थात् सरकारी कोषको पहरेदारी गर्छ। ल सुरु गरौँ है त। सबैभन्दा पहिले एउटा सामान्य तर निकै गम्भीर प्रश्नबाट सुरु गरौँ न। हामीले तिरेको कर, देशको सम्पत्ति अर्थात् सार्वजनिक पैसा त्यो सही ठाउँमा र साँच्चीकै जनताको भलाइका लागि खर्च भइरहेको छ कि छैन भनेर कसरी थाहा पाउने? यो नै वित्तीय जवाबदेहिताको सबैभन्दा ठूलो प्रश्न हो। हो, ठिक यही प्रश्नको जवाफ खोज्न र सार्वजनिक पैसाको निगरानी गर्न नेपालमा एउटा संवैधानिक निकायको व्यवस्था गरिएको छ। त्यो हो महालेखा परीक्षकको कार्यालय। यो संस्था नै सरकारी खर्चको अन्तिम जाँचबुझ गर्ने आधिकारिक निकाय हो। भनौँ न, देशको आर्थिक स्वास्थ्य जाँच्ने डाक्टर। आज हामी यही संस्थालाई छवटा फरक फरक पाटोबाट हेर्नेछौँ। यसको परिचयदेखि लिएर यसको काम गर्ने तरिका, यसले पत्ता लगाउने बेरुजु र अन्त्यमा यसले सुशासनमा पार्ने असरसम्म सबै कुरालाई हामी केलाउनेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट, जहाँ हामी यो संस्थाको चिनारी र यसलाई किन नेपालको वित्तीय पहरेदार भनिन्छ भन्ने कुरा बुझ्ने प्रयास गर्नेछौँ। महालेखा परीक्षकको कार्यालय, जसलाई नेपालको सर्वोच्च लेखा परीक्षण संस्था पनि भनिन्छ, यसको स्थापना भएको थियो विक्रम सम्वत 2016 सालमा। यसको एउटै मुख्य उद्देश्य छ देशको वित्तीय जवाफदेहिता र पारदर्शितालाई बलियो बनाउने। अब कुनै पनि संस्थाको काम बुझ्न त त्यसको शक्ति कहाँबाट आयो र के कुराले त्यसलाई डोर्याउँछ भन्ने जान्नु पर्यो, होइन त? त्यही भएर अब दोस्रो खण्डमा जाउँ, जहाँ हामी यसको संवैधानिक अधिकार र मान्यताको जगबारे कुरा गर्नेछौँ। जसरी हरेक बलियो घरको जग बलियो हुन्छ, त्यसैगरी हरेक शक्तिशाली संस्थालाई पनि केही सिद्धान्तले डोर्याएको हुन्छ। महालेखा परीक्षकको कार्यालयको हकमा पनि त्यस्तै हो। यसका मूल मान्यताहरू जस्तै निष्ठा, स्वतन्त्रता, व्यवसायियता र जवाफदेहिताले नै यसको हरेक कामलाई निर्देशित गर्छन् र यही कारणले यसको प्रतिवेदन विश्वसनीय हुन्छ। त्यसो भए प्रश्न उठ्छ, यत्रो शक्ति आयो कहाँबाट? यसको मुख्य स्रोत भनेकै नेपालको संविधान र लेखापरीक्षण ऐन 2075 हो। यही कानुनी आधारले गर्दा नै यसले कसैको दबावमा नपरी स्वतन्त्र रूपमा काम गर्न सक्छ। ओके, अब हामीले यसको शक्ति र सिद्धान्त त बुझ्यौं, अब लागौं यसको खास कामतिर, मतलब लेखा परीक्षण प्रक्रियातिर। यसले आखिर कसको र के कुराको लेखा परीक्षण गर्छ त? यसको दायरा हामीले सोचेभन्दा निकै फराकिलो छ है। सर्वोच्च अदालत जस्ता संवैधानिक अङ्गहरू, तिनै तहका सरकारहरू, हाम्रा सुरक्षा निकायहरू अनि सरकारको 50% भन्दा बढी लगानी भएका संस्थानहरू, लगभग सबै सार्वजनिक निकायहरू यसको लेखा परीक्षणको दायराभित्र पर्छन्। लेखा परीक्षण भनेको खालि हिसाब किताब मिलेको छ कि छैन भनेर हेर्ने मात्र होइन नि, यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यसले पाँचवटा आधारमा खर्चलाई जाँच्छ। के खर्च नियमअनुसार भयो, के त्यो खर्च गर्दा मितव्ययता अपनाइयो, के त्यसले सोचे जस्तो काम गर्यो, के त्यो प्रभावकारी थियो र अन्त्यमा के त्यो खर्चको औचित्य थियो। यी पाँचवटा प्रश्नले नै सार्वजनिक खर्चको वास्तविक चित्र देखाउँछ। समयसँगै अडिट गर्ने तरिका पनि आधुनिक हुँदै गएको छ। अहिलेको एउटा मुख्य तरिका भनेको रिस्क बेस्ड अडिटिङ हो। भन्नुको मतलब जहाँ गडबडी हुने सम्भावना धेरै छ त्यहीँ बढी ध्यान दिने। यस्तै काम कत्तिको प्रभावकारी भयो भनेर हेर्ने कार्यमूलक अडिट र सूचना प्रविधिको अडिटमा पनि विशेष जोड दिइएको छ। अब हामी आउँदैछौँ चौथो खण्डमा, र सायद यो सबैभन्दा बढी चर्चामा आउने विषय पनि हो। लेखा परीक्षणको क्रममा देखिने वित्तीय अनियमितता, जसलाई हामी बेरुजु भनेर चिन्छौँ, यो आखिर के हो? एकदमै सरल भाषामा भन्दा बेरुजु भनेको नियम, कानुन र प्रक्रिया मिचेर गरिएको खर्च वा कारोबार हो। यो लेखा परीक्षणको सबैभन्दा महत्त्वपूर्ण निचोडमध्ये एक हो। जब अडिट रिपोर्टमा बेरुजु देखिन्छ, त्यसले सिधै त्यहाँ वित्तीय अनुशासनमा कमजोरी छ भन्ने सङ्केत गर्छ। ल, बेरुजु त देखियो, अब के त? पाँचौं खण्डमा हामी यही कुरा बुझ्छौं, किनभने समस्या देखाउनु मात्र काफी हुँदैन, त्यसलाई समाधान पनि त गर्नु पर्यो। जवाफदेहिताको चक्र त त्यहीँ पुरा हुन्छ। बेरुजु देखेपछि सुरु हुन्छ सम्प परीक्षणको प्रक्रिया। यो भनेको एक किसिमको फलोअप हो, जहाँ सम्बन्धित निकायले आफूले गरेको खर्चको प्रमाण पेश गरेर वा रकम फिर्ता गरेर त्यो बेरुजुलाई फच्यौट गर्नुपर्छ। अब यो अङ्कलाई एकछिन ध्यान दिएर हेरौँ त। 13 अर्ब 7 करोड 36 लाख रुपैयाँ।
यो एउटा सानो रकम पक्कै होइन। यो त महालेखा परीक्षकको कामको एउटा ठोस नतिजा हो। हो, यो कुनै अनुमानित रकम होइन। यो त 2080 श्रावणदेखि 2081 असारसम्म, मतलब एक वर्षको अवधिमा यही सम्परीक्षण प्रक्रियाबाट फच्याउरियट भएको बेरुजु हो। यसको मतलब के हो भने महालेखा परीक्षकको कार्यालयले औँल्याएपछि 13 अरबभन्दा बढी रकम या त फिर्ता भयो या त त्यसको सही प्रमाण पेश गरेर नियमित गरियो। यो नै यसको कामको प्रत्यक्ष प्रभाव हो। अब यत्रो काम, बेरुजु देखाउने, फचार्यट गराउने, यसको अन्तिम लक्ष्य के हो त? हाम्रो अन्तिम खण्डले यही कुरालाई प्रष्ट पार्छ। यो सबै प्राविधिक कामले समग्र सुशासनमा आखिर कस्तो र किन प्रभाव पार्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो सम्पूर्ण प्रक्रियाले सरकारी काम कारवाहीमा वित्तीय अनुशासन कायम गर्छ, सार्वजनिक कारोबारलाई पारदर्शी बनाउँछ र सार्वजनिक पदमा बसेकाहरूलाई जवाफदेही बनाउँछ। यसले भ्रष्टाचार नियन्त्रण गर्न पनि महत्त्वपूर्ण सहयोग पुर्याउँछ र सबैभन्दा ठूलो कुरा राज्यका संस्थाहरूप्रति आम नागरिकको विश्वासलाई बलियो बनाउँछ। यसको महत्त्वलाई सभामुखज्यूको यो भनाइले पनि राम्ररी सारांशमा बताउँछ। उहाँका अनुसार यस कार्यालयको लेखा परीक्षणले आर्थिक कारोबारमा भएका विकृतिहरूलाई पारदर्शी ढङ्गले बाहिर ल्याउँछ र सार्वजनिक स्रोतको सही उपयोग सुनिश्चित गर्न अनि आर्थिक अनियमितता नियन्त्रण गर्न यो नभई हुँदैन। र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। महालेखा परीक्षकले यति मेहनत गरेर निकालेको प्रतिवेदनको निष्कर्षलाई हामीले अझै प्रभावकारी ढङ्गले कसरी प्रयोग गर्न सक्छौँ ताकि जनताको विश्वास बढोस् र जवाबदेहिता साँच्चीकै सुनिश्चित होस्? यही प्रश्नमाथि विचार गर्दै आजको लागि यो विश्लेषण यहीँ टुङ्ग्याउँछौँ।